ओके, ठिक छ। ल, आजको हाम्रो सेयर स्क्रिनतिर गइहाल्छु। ल, आजको थर्ड क्लास। ओके, धेरै सजिलो भयो जस्तो छ। ओके, ल हामी अल्जेब्रामा छौँ है, अहिले अल्जेब्रामा छौँ। यो अल्जेब्रा हामी सकाइदिइहाल्छौँ। ओके, इम्पोर्टेन्ट अल्जेब्रिक फर्मुला यो फेरि तपाईँहरूलाई एउटा सानो रिकल होइन, सबैजनाले यो थाहै छ होला। It's very easy one होइन, मार्क्स ल्याउनको लागि चाहिँ एकदमै सजिलो छ। ओके, फेरि सबै जानै पर्छ। ओके, यो प्रब्लमहरू मलाई धेरैजनाले जे होस् तपाईँहरूमध्ये धेरैजनाले पठाइसक्नु भएको छ यहाँ भाइबरमा, म त्यो हेर्न सक्छु होइन। यसलाई फेरि हेरौँ ल। ओके, 1:30 मा पठाउनु भएको छ हाम्रो इन्द्र भाइले। त्यस्तै गरेर हाम्रो सृजनाले पनि पठाउनु भएको छ। It's okay, यो हेरौँला होइन। नआएको छ भने चाहिँ त्यसरी अब क्वेसन राइज गर्दा हुन्छ, अथवा गरिसकेको चाहिँ पछाडि समय मिलाएर हेर्दाखेरि पनि हुन्छ है। ओके, भनेपछि यहाँबाट यहाँसम्म आइपुग्दाखेरि तपाईँहरूले दुईवटा कुरा चाहिँ थाहा पाउनुपर्छ। फर्स्ट कुरा भनेको फ्याक्टराइजेसन गर्न आउनुपर्छ। दोस्रो कुरा भनेको चाहिँ त्यो फ्याक्टराइजेसन गरिसके पछाडि चाहिँ एचसिएफ र एलसिएम निकाल्न सक्नुपर्छ है। एचसिएफ र एलसिएम निकाल्नुभन्दा अगाडि चाहिँ फ्याक्टराइजेसन आउनुपर्छ, त्यो कुरा चाहिँ स्किप भएको छ, तर एचसिएफ र एलसिएम निकाल्ने क्रममा फ्याक्टराइजेसन भइहाल्छ है। सो यो थियो हाम्रो, मैले तपाईँहरूलाई होमवर्क जस्तो दिएको थिएँ, कतिजनाले पठाउनु भएको छ, नपठाएकोहरूले चाहिँ अब गर्दै हुनुहुन्छ होला, नभएको खण्डमा चाहिँ ढिलै भए पनि पठाउनु होला है। म सबैको हेरिरहेको हुन्छु है। म तपाईँहरूको आफ्नै एउटा एक्सेल सिट बनाएर कजनाले चाहिँ कति कति गर्नुभएको छ भन्ने कुरा रेकर्ड राखिरहेको छु होइन। त्यसमा चाहिँ अब कोही कोहीको चाहिँ एकदम खाली पनि छ, त्यस्तो चाहिँ नहोस्, सबै पठाउनु होला। Okay, simplification of algebraic fractions, यो हामीले हिजो नै गर्नुपर्ने थियो, तर अब टाइम थोरैको, त्यही भएर अब चाहिँ हामी टाइम वेस्ट नगरिकन फटाफट जान्छौँ है। सिम्प्लिफिकेसन अफ अल्जेब्रिक फ्रेक्सन्सको है। सो 1 एन्ड क्वेसन 1 र क्वेसन नम्बर 2 दिएको छु। यो अब चाहिँ तपाईँहरू ट्राई गर्नुहोस् त, it's very easy one होइन। क्वेसन नम्बर 1 सक्ने बित्तिकै 2 गर्नु होला है। म तपाईँहरूको लागि एउटा सानो कुरा यहीँ गर्दै गर्छु अब तर। ओके, सुबिनले भर्खरै मात्र पठाउनु भएको छ है सुबिनले। ए, मेरो स्क्रिन तपाईँहरूले के देख्दै हुन्छ अहिले यहाँ?
क्वेसन छ सर।
ए ओके है, यहाँ मैले यहाँनिर यो एक्सकाभेटरहरूको युज गरेको छु, तर ठिकै छ, नदेख्नु हुने रहेछ। ओके, क्वेसन त के को छ?
सर, 2 नम्बरको क्वेसन रङ होला त, A square minus AB plus B square हुनुपर्ने होइन माथि?
अनि A square plus AB plus B स्क्वायरै छ त। ए यहाँ A square minus AB plus B square है यो चाहिँ, ठिक छ। एउटा फर्मेटमा गएको छ, त्यो फर्मेट अनुसार त हुनु पऱ्यो होइन। क्वेसन हेर्दा थाहा हुन्छ मिस्टेक छ कि छैन भनेर। लास्टमा गएर एन्सर के अरे फर्मुलासँग मिल्नुपर्छ नि त होइन। ओके, के 3x minus 5y plus y, okay, 3x minus 5y d। Okay, के छ यो सरी, यो दिन्छु, यो दिन्छु होइन।
Divided by simple हाम्रो y छ हैन, स्पेस त यहाँ गयो। त्यसपछि हाम्रो यसलाई गर्दाखेरि plus y 3x plus 5 हैन, 3x plus 5y, okay 3x plus 5y d, okay यो भएन, प्लस छ, x गरेँ मैले y divided by CTRL गरेँ। ओके स्मलर एरेन्ज गरेर सक्यो हजुरहरूको?
Yes sir.
Okay यसलाई मैले फेरि ठुलो बनाउँदा फेरि अर्को हाल्ने रहेछ। एकैचोटि स्किप गर्नु नपाइने रहेछ। ओके, सो क्वेसन नम्बर 1 को सोल्युसन यस्तो छ है। यहाँ सिम्पल भनेको तपाईँहरूले यहाँ एलसिएम लिएको छ यो र यो, अनि त्यसलाई नै एलसिएमको थ्रुबाट सजिलो एउटा अल्जेब्रिक एक्सप्रेसनको चाहिँ फ्र्याक्सन यहाँ गरेको देखाएको छ। I hope सब तपाईँको सबैको एन्सर यही आयो होला। यही आएछ सीता महताराको?
छ सर।
ओके, कसैलाई यहाँ के गाह्रो छ यहाँनिर? यो कसैलाई बुझाउनु पर्छ यो स्टेप बाई स्टेप? ओके, कसैलाई पर्छ भन्नु होला है। ओके, सोनी खनाल, सोभिका, युमिन, सन्दीप, सृजनाको अफ रहेछ, खत्री, स्वस्तिका, सृजना, सोभिका, सन्दीप। ओके, खत्री भयो, ठिक छ ल। ओके, त्यसो भए म अगाडि बढेँ ल। अब भनेको नन स्टप हामी अगाडि बढौँ है। Okay, question number 3 and 4। Question number 3 र 3 को चाहिँ म अब यसरी भन्दाखेरि पनि अलिकति इनएक्टिभ जस्तो भयो। ओके, सोभिका सुन्न सक्छौ?
Yes sir.
Number 3 को तिमीले सल्भ गर ल, सबैले सल्भ गर, बट 3 को चाहिँ तिमीबाट एन्सर लिन्छु म। एन्ड क्वेसन नम्बर 4 को चाहिँ I will pick. Okay, Indra Khatri, Indra.
Okay sir.
हजुर, क्वेसन नम्बर 4 तिमीलाई छ ल, अनि क्वेसन नम्बर 3 चाहिँ हाम्रो सोभिकालाई छ। ओके, ओके, सक्यो तपाईँको?
हजुर सर, 4 को 0 आयो एन्सर।
Okay Sobika, what's your answer question number 3 को?
सर गर्दैछु एकछिन है।
ओके, मेक it fast, छिटो, यो त सर्ट क्वेसनमा आउने हो नि त। अरूहरूको पनि आयो? बिएम राई भाइ तिम्रो आयो?
सर फोरको एन्सर त 2 by A plus A plus B आउँछ होइन?
आयो सर।
पर्फेक्ट,
फोरको answer.
4 2 by A plus B आउँछ।
A plus B आछ।
ठिकै छ, ठिकै छ, it's okay होइन, सबैको त्यहाँनिर क्वेसन एन्सर ट्याली गरौँ नि। ओके, क्वेसन नम्बर 3 को कसैलाई आएको छैन भने चाहिँ यता छ है solution.
1 by A minus B, B minus C आयो।
ओके, यहाँ चाहिँ अलिकति हेरौँ,
त्यही आछ सर।
यो सानो स्क्रिनले के अप्ठ्यारो गरेको छ
जुम गरेर अब यो।
ठिक छ सर, क्वेसन देखेकै छ सर।
बुझिन्छ।
बुझिन्छ नि होइन, कि ठुलो पार्नुपर्छ?
सर हामीले के त्यो हजुर सर हजुरले अगाडिपट्टि माइनस साइन राख्नु भएको छ नि,
माइनस मैले राखेको होइन, कमन तानेको माइनस।
हो त्यसरी राख्नु भयो जसरी नै त्यो सेकेन्ड टर्ममा त सी माइनस ए को ठाउँमा ए माइनस सी बनाउनको लागि त्यो साइन प्लस बनाए हुँदैन बिचको साइन?
ओके, कुरा यहाँ के हो भन्दाखेरि नि मैले राखेँ नराखेँ तिमीले राखे फरक केही पर्दैन। जस्ट मेक स्योर भनेको त्यसको ट्रिक्स भनेको के मात्र भन्दाखेरि यो तलको जस्तो यो माथिको नोमिनेटर तलको डिनोमिनेटर होइन, एलसिएम तान्दाखेरि तल चाहिँ भनेको कमन आउनु पर्यो क्या। जुन तरिकाले गए पनि तलको चाहिँ कमन आउँछ भने यदि माइनसले कमन तान्दाखेरि अथवा प्लसको त कमन के तान्नु एज it is भइहाल्छ, माइनस कमन तान्दाखेरि यदि तिम्रो तलको फ्रेक्सनको डिनोमिनेटर चाहिँ यदि सेम बन्न जान्छ भने you can go with that. तर यहाँ हेर त, यहाँ भनेको एकचोटि मात्र माइनस तानेको छ, किन भन्दाखेरि एकचोटि माइनस तान्दाखेरि यहाँ सी माइनस ए हुन्छ नि त,
यस सर।
माइनस ए छ, तर यहाँ हामीले एज it छोडेको छ। अब तिमीले यसलाई नगरेर यसलाई गर्छौ भने ठिकै छ, ए माइनस सी भनेको ए माइनस यो हुन्छ भने ओके, यहाँबाट जाँदा पनि केही फरक पर्दैन। यसको मिनिङ भनेको अगाडिबाट गर्दा पनि पछाडि गर्दा पनि केही फरक पर्दैन, सिम्पल तलको डिनोमिनेटर चाहिँ सेम बनाउनु खोजेको हो क्या, त्यति मात्र हो, हामीलाई एलसिएम लिन सजिलो होस् भन्नको लागि।
हस् सर।
इभन यो यत्तिकै नगर्दाखेरि पनि हुन्छ, तर लामो एक्सप्रेसन बन्न जान्छ क्या, त्यो माइनस प्लसहरू मिस्टेक हुने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म एउटा माइनस लिँदाखेरि कमसेकम एउटा टर्म त कमन हुने रहेछ नि त, त्यति मात्र हो कि यसको ट्रिकी भनेको पार्टहरू केही पनि होइन, खालि तिमीलाई यो तलको एलसिएम लिन सजिलो होस् भनेर। ओके, सबैको एन्सर यति आयो,
Yes sir.
ठिकै छ। यो माइनस कमन लिँदाखेरि अलिक ध्यान दिने, माइनसले अपरेसन के ब्राकेट ओपन गर्दाखेरि साइन अल्टरनेट हुन्छ, त्यो चाहिँ थाहा पाइराख्नुपर्छ है, त्यति कुराले।
सर
हजुर हजुर,
त्यो माइनस कमन लिएको हो है?
माइनस कमन लिएको यहाँ हुन्छ, हुनुपर्ने माइनस, तर माथितिर झुक्यो हो कि क्या हो।
हस् सर।
ओके, माइनस कमन लिएको, माइनस कमन लेखेपछि तिम्रो ए माइनस सी थियो, सी माइनस ए डाइरेक्ट भयो। यहाँ हुनुपर्ने माइनस मैले यहाँ माथि गरिदिएको छु, it doesn't matter, के फरक पर्दैन। Minus 1 by C minus A B minus C छ। यो अब यो पार्टबाट हेर्ने हो भने, तल एलसिएम भनेको के छ, दुईटामा कमन भनेको सी माइनस ए छ भने सी माइनस ए एउटा आउनु पर्यो, त्यसपछि बाँकी रहेको भनेको A minus B, B minus C, त्यो तिनवटै आउनु पर्यो। त्यो तिनवटै माथि आयो, माथि भनेको 1 छ, माथि भनेको 1 छ। अब 1ले तलको एलसिएमलाई यो अलिकति गरिदिनुपर्छ, यो
पर्दैन सर।
पर्दैन सर।
कसैलाई छ भने भनौँ है, प्लिज रेज your voice. कसैलाई 1 बाई 1 जानुपर्छ भने it's okay होइन, एउटा गइदिउँ ल, सबै त गर्नु भ्याइन्न सकिन्न। कसैलाई छ?
छैन सर, हुन्छ।
ओके ओके, छैन भने ठिकै छ, यहाँबाट लिनुहोस्। यो भनेको एन्सर भनेको 1 by A minus B, B minus C आउँछ है। यो सी माइनस ए र यो सी माइनस ए क्यान्सल भएछ 1 minus. Okay okay, question number 4 को एन्सर यस्तो छ है। के एकचोटि म यता जान्छु ल, अलिकति लाग्यो। ओके, क्वेसन नम्बर 4 को यस्तो छ है।
1 by a plus b plus 1 by a minus b minus 2b a square minus b square. कसैको मिलेको छ भने it's okay, perfect, well done. मिलेको छैन भने कृपया हेर्नु होला है। This is the way of doing question number 4 है। ओके
सर, अनि त्यो ए माइनस बी र ए माइनस बी त कट ए
ओके ठिक छ
सर, मैले देखिनँ, याद गरिनँ भयो सर।
Okay, it's okay. त्यसरी आवेशमा आउनु भएन, ठिक छ। ओके, क्वेसन नम्बर 5 को हेर्नुहोस् त, अलिकति लामो जस्तो देखिएको छ, but it's very very easy. तलको यो डिनोमिनेटर, तलको डिनोमिनेटरको कुरालाई यसलाई मात्र तपाईँहरूले ध्यान दिनुपर्छ। यसलाई फ्याक्टराइज गर्नु पऱ्यो। अब यसलाई फ्याक्टराइज गरेर दुईटा प्रोडक्ट फर्ममा फ्याक्टर्स खण्डीकरण गर्नुपर्छ त्यसलाई। सिम्पल त्यो मात्रै कुरा छ है यो तिनवटालाई। बाई the way, अब तपाईँहरूलाई भन्नुपर्दाखेरि यो भनेको 2 मार्क्समा आउने क्वेसन है, सर्ट क्वेसन, छिटो गर्नुपर्ने खालको है। ओके, तपाईँहरू गर्दै गर्नुहोस्। त्यतिखेर म एउटा सानो एउटा सफ्टवेयरबाट गर्दै गर्छु। तपाईँहरूलाई सफ्टवेयरबाट गरौँ भनेको पनि अलिकति कम्पेटेबल नभयो कि के हो जस्तो लाग्यो। ओके, एरेन्ज गरेर यसलाई मैले काटेँ, म्याथ एक्सप्रेसन हालेँ। ओके, यो लिएँ 2x x square minus 5x plus 6 होइन। Okay, x square minus 5x plus 6, x square minus 5x plus 6। Okay, यो भनेको हाम्रो यसको फर्मुला यहाँ तान्न मिल्छ। Drag one side of formula onto highlight expression on the canvas to apply it. One on. सिधै राख्यो भने what happened? Transform formula. Drag one side of the formula onto a highlighted expression. Drag one side of the formula onto a highlighted expression on the canvas to apply it. Okay, यसको भयो?
भयो सर।
ओके, भएछ भने यहाँ हेर्नुहोस् है। यसको के मात्र छ भन्दाखेरि सिम्पल यो तलको डिनोमिनेटरको चाहिँ तपाईँहरूले के अरे यसको के अरे फ्याक्टराइजेसन गर्नुपर्नेछ। अनि फ्याक्टराइजेसन गर्दाखेरि सिम्पल यो भनेको क्वाड्रेटिक इक्वेसन हो, अब क्वाड्रेटिक फर्म हो, क्वाड्रेटिक एक्सप्रेसन हो। क्वाड्रेटिक एक्सप्रेसन गर्ने तरिका हामीले हिजो क्लासमा पनि गरेका थियौँ। यो कन्सटेन्ट टर्मलाई चाहिँ राखेर प्रोडक्ट गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 6 आउनु पऱ्यो। अनि तपाईँको प्लस एडिसन गर्दाखेरि अथवा सब्ट्रेक्सन गर्दाखेरि तपाईँको ठिक्क -5 भन्ने टर्म आउनु पऱ्यो है। अनि यो गर्नको लागि चाहिँ यो -5लाई चाहिँ डिभाइड गरिएको छ -3x -2x गरेको छ है। -3x -2x गरिएको छ। 3 2 6 हुन्छ अनि -3 प्लस -2 गर्दाखेरि ठिक्क -5 आउँछ। बुझिन्छ यो कुरा, यो सल्युसन बुझिन्छ क्वेसन नम्बर 5 को? बुझिन्छ?
Yes sir.
Okay, त्यसो भए म 5 देखि अब 6 मा लागेँ। त्यसो भए यो चाहिँ अलिकति अब तपाईँको लङ क्वेसनतिर अलिक गयो होला। ओके, क्वेसन नम्बर 6 यस्तो छ है। अलिकति स्पेस दिउँ, स्पेस दिउँ। ओके, दिउँ। स्ट्यान्डर्ड गरिदिइहालौँ। झमेला रहेछ। 5 को यो भयो, 6 को यहाँ छ। ओके, 6 को यो हेर्नुहोस् त, तपाईँहरूसँगै म गर्छु। सोल्युसन लेखिनँ, सिधै म यहाँ गएँ। 2a minus 3 divided by a minus 4 bracket a minus 5 होइन। भनेपछि अब यसको गर्दाखेरि हामी के गर्नु पर्यो, दुईटाबाट जाँदा पनि हुन्छ, यो र यो गर्दाखेरि हुन्छ। यो र यो गर्दाखेरि कमन के एकैचोटि गर्दा पनि हुने रहेछ यसको त, तर सजिलो चाहिँ अलिकति अब उयो चाहिँ अलिकति हुन्छ। जस्तो यो र गर्दाखेरि ए माइनस 4 तपाईँहरूको कमन छ, त्यसपछि फर्स्ट एक्सप्रेसनबाट ए माइनस 5 होइन, त्यस्तै गरेर सेकेन्ड एक्सप्रेसनबाट ए माइनस 3 यहाँ छ। अब माथिको एक्सप्रेसन भनेको 2a minus 3 छँदैछ, 2a minus 3 अब इन्टु हुनु पऱ्यो यहाँनिर। यो एलसिएम आएकोलाई तलको डिनोमिनेटरले क्यान्सल गर्छ, जस्तो एल, जस्तो कलर चेन्ज गर्छु म, जस्तो यो ए माइनस 4ले ए माइनस 4लाई क्यान्सल गरौँ, ए माइनस 5ले ए माइनस 5लाई क्यान्सल गरौँ, त्यसरी बुझ्दा पनि हुन्छ। बुझिसकेपछि तपाईँको ए माइनस 3 रहन्छ, त्यही ए माइनस 3 भन्ने चाहिँ माथिसँग मल्टिप्लाई हुन्छ होइन। त्यसै गरी फर्स्टको भयो, सेकेन्डको भनेको यो माइनस यहीँ माइनस आइगयो। सेकेन्ड एक्सप्रेसनको भनेको हेर्नुहोस् त, ए माइनस 3ले सरी ए माइनस 3ले ए माइनस 3लाई क्यान्सल गरे जस्तो हुन्छ, ए माइनस 4ले ए माइनस 4ले ए माइनस 4ले क्यान्सल गरे जस्तो हुन्छ, ए माइनस 5 रहन्छ, ए माइनस 5 चाहिँ माथिसँग मल्टिप्लाई हुन्छ होइन। ए माइनस 1 आयो इन्टु ए माइनस 5 आयो, बस भइगयो। यो एज it is जस्तो छ त्यस्तै होइन। यसलाई त्यस्तै गरेर अब यो भनेको ए माइनस 3को होल स्क्वायर भयो, सिधै फर्मुला लगाइदिनु सकिन्छ यहाँनिर। अहिलेको लागि हामी ए माइनस 3को होल स्क्वायरै लेखिराखौँ, माइनस अब यो ए माइनस 1 भनेपछि यसले चाहिँ अब उयो गर्नु पर्यो, a minus 5 minus 1 a minus 5 है। अलिकति यो साइन दिँदाखेरि अलिक ध्यान दिनु, त्यही भएर मैले झुकिनु छ ब्राकेट लगाइदिएको छु। माइनस यताको जस्ताको त्यस्तै, तलको भनेको पनि तपाईँको सेम त्यही a minus 4 a minus 5 अनि तपाईँको ए माइनस 3 है, ए माइनस 3। यसो गर्दाखेरि के हुन्छ, अब माथिकोलाई ब्राकेट खोलिदिउँ टूले, जस्तो टूले पनि सिधै म मल्टिप्लाई गरिदिन्छ ल। ए स्क्वायर भनेको टूले मल्टिप्लाई गर्दाखेरि टू ए स्क्वायर भएको, माइनस टू एबी भनेको सिक्स ए आउँछ होइन, सिक्स ए भनेको सिक्स टू टुवेल्भ हुन्छ, टुवेल्भ ए आयो, मैले डाइरेक्ट गरेको छु है, अगाडिको टूले मल्टिप्लाई गरेको छु। प्लस नाइन थ्री र नाइन थ्रीको छ नाइन, नाइन टू चाहिँ एटिन भएको सिधै यहाँनिर मैले सिधै माइनस पनि यो ब्राकेट पनि खोल्दै मैले a a a square minus plus छ त्यसको माइनस भयो, minus minus okay minus five a आउँछ, यसले गर्दाखेरि प्लस भयो, प्लस फाइभ ए आयो है, प्लस फाइभ ए आयो। अनि तपाईँको माइनस ए भनेपछि यहाँ प्लस ए आयो, ओके माइनस माइनस प्लस, यसले फेरि माइनस बनाइदिन्छ, सिधै फाइभ आयो है। पछाडि जस्ताको त्यस्तै हुन्छ, तलको भनेको पनि एज it is है, एज it is. यसै गर्दै गर्दाखेरि अब लाइक टर्म लाइक टर्म हुनु पऱ्यो भनेपछि टु ए ए ए स्क्वायर आयो होइन। त्यस्तै गर्दाखेरि लाइक टर्म लाइक टर्म यो र तपाईँको यो भयो भनेपछि यो र यो गयो, त्यसपछि ओके सिक्स ए भनेपछि माइनस तपाईँको सिक्स ए आयो, टु एलाई माइनस सिक्स ए भनेको यो, अनि यो र यो र यो पनि गयो। ओके अनि 18 भनेपछि तपाईँको प्लस कति भयो, 13 रह्यो होइन, 13 रह्यो तल यस्तै हुन्छ, माइनस त्यसपछि त्यही आउँछ, अलिक लामो मात्रै हुने तर गर्ने प्रोसेस यही है, तपाईँहरूलाई सजिलो लागि मैले पनि गर्दै है। ओके सिम्पल हेर्दा यहाँ भनेको छ सोल्युसनमा भनेको चाहिँ सबै एकैचोटि गरिरहेको छ, सबैलाई एकैचोटि गरेको छ, माथि काट्न सजिलो हुन्छ भनेर। जसरी जाँदा पनि त्यसरी सजिलो है, जसरी जाँदा पनि त्यसरी सजिलो। यहाँ भनेको सिधै ओके, सिधै यसलाई पनि लियो, यसलाई पनि लियो, यसलाई पनि लियो। मैले चाहिँ अघि भनेको यो दुईटालाई लिएको थिएँ, सजिलो हुन्छ भनेर। सजिलो त हुन्छ पर अलिक तर लामो हुन्छ। अब यहाँ तिनवटा लियो, तिनवटा लिँदाखेरि भनेको एलसिएम लिँदाखेरि कमन कमन आइगयो, अनि यो र यो कमन आयो होइन, एकचोटि लेखियो a minus 4, a minus 5 पनि ए माइनस 5 कमन छ भने यो पनि एकचोटि लेखियो, एकचोटि आयो। त्यसपछि a minus 3, a minus 3 एकचोटि आयो भने सबै तिनवटै दुईवटामा कमन छ भनेपछि तिनैवटा लेख्नु पऱ्यो यसलाई। त्यसपछि भनेको माथि जे छैन त्यसले मल्टिप्लाई गर्दै जाने हो। त्यो माइनसलाई चाहिँ अलिक ध्यान दिनुपर्छ, यो माइनसलाई माइनस अपरेसनमा अलिक ध्यान दिनु पऱ्यो। त्यति गरिसकेपछि त यति आयो हाम्रो, यतिसम्म आएको थियो, यो पनि इभन आएको थियो हाम्रो, यतापट्टि चाहिँ आएको थिएन, यहाँ चाहिँ डाइरेक्ट गरिएको छ। यो हेर्नु होला है, यहाँदेखि अलिक छुट्टिन्छ। त्यस्तै गरेर भनेको अब okay 2a square a square square यो दुइटा काटियो। Okay 6a 6a 12a minus 12a plus 12 यो पनि काटियो। अनि भनेको 18 minus 5 13, okay 13 minus 8 कति हुन्छ 5 होइन, 5 by a minus 3 a minus 4 a minus 5 है। सजिलो छ, सजिलो कुरामा धेरै टाइम वेस्ट नगरौँ। ओके क्वेसन नम्बर 7 हेर्नुहोस्, यो चाहिँ पावर हो है, तपाईँहरूलाई अलिक झुकिनुहुन्छ होला, it's a power है, यो चाहिँ पावरको टर्ममा है। त्यो टाइमसँग गर्दाखेरि x minus 2y plus 1 by x plus 2y, okay 2y plus okay 2x open x square plus 4y square है, यो 4y square plus okay 4x divided by 3x को power 4 plus 16y को power 4 है।
सर अब यसको त पहिला दुईवटा टर्म गर्दै अनि त्यसपछि गर्दै जाने होइन?
हो एक्ज्याक्टली। यसको चाहिँ अब तपाईँ चारवटै गर्नु भने चाहिँ अप्ठ्यारो हुन्छ है, दुई दुईवटाबाट जानुहोस्, यो फर्स्टको यो दुईवटा गर्नुहोस्, त्यसपछि योसँग मिल्न जान्छ, त्यसपछि यो र यो गर्नुहोस्, त्यसपछि योसँग मिल्न जान्छ, अनि त्यसपछि लास्टमा यो आएको र योसँग गर्नुहोस्, बराबर हुन्छ। त्यही भएर यो 4 मार्क्स क्वेसनमा आउँछ है, लङमा लङ क्वेसनमा 4 मार्क्समा प्रोसेस वाइज गर्नुपर्छ है। ओके यसको एन्सर चाहिँ म कोबाट चाहन्छु भने
सर
हजुर
यो 4x को मुनि 3 को पावर 4 प्लस 3y को पावर 4 नै हुन्छ कि त्यो हुँदैन सर?
3x को पावर 4 हो अनि प्लस 16 y को पावर 4 हो क्या।
सर त्यो भयो भने अलि गाह्रो
होइन त्यो त हो कि त्यो अगाडिको हुँदैन कि जस्तो लागेर सरलाई सोधिहेरेको।
भयो भने ठिक हुन्छ, किनभने त्यो 16 पनि 2को पावर 4मा जान्छ नि त, 2 वाईको पावर गरेर जाँदा गयो भने 2 वाईको पावर 4 गर्दाखेरि चाहिँ अनि ठ्याक्कै सेकेन्ड स्टेपसित मिल्न जान्छ कि बल्ल त्यो x square plus 4 y स्क्वायरसित गरेर चाहिँ 2 वाईको पावर 4 गरेर
अगाडिको एक्सप्रेसन यसको पावरमा गइसक्यो, यता 3सँग अन्तिममा म्याच हुँदैन।
त्यो त 3x4 भयो भने त फेरि त्यो 3लाई गर्न मिल्दैन, त्यसपछि फेरि त्यो दुइटा फेरि छुट्टै छुट्टै गर्दाखेरि यताको टर्म x2मै रहने भयो, यताको x2मै रहने भयो फेरि।
भनेपछि अलिकति यहाँनिर के अरे क्वेसन हेर्दा थाहा हुन्छ नि यो रङ छ कि राइट छ भनेर होइन, के अरे फर्मुलामा लाउँदा मिल्छ कि मिल्दैन भनेर होइन। ठिकै छ, सायद म पनि अब मैले पनि गर्नु पऱ्यो, म त्यही भन्थेँ होला, यहाँ चाहिँ क्वेसन अलिकति रङ छ कि भन्थेँ म मेरो सरलाई। ठिकै छ, यताको गर्दै गएर नै यताको यो मिलाउँदै गएर यसरी यसको हेरौँला।
तलको 3 चाहिँ 4x को पावर क्युब थियो सर, त्यो गऱ्यो भने मिल्दो रहेछ सर। अब के गर्नु, सायद त्यो 3 चाहिँ माथि 4x को पावर क्युब थियो होला, हजुर झुकेर तल क्वेसन बनाउँदा प्रिन्टिङ मिस्टेक भएको छ हजुर, टाइपिङ मिस्टेक।
त्यो 4x cube हो, त्यही रहेछ, 4x cube हो, x को power 4 plus 16y square,
हजुर।
4x cube हो, यो क्युब चाहिँ यो 3 चाहिँ हटेन है। ल ल ठिक छ, विद्यार्थीहरू अब धेरै स्मार्ट भइसक्यो।
हाम्रो पालामा त सरले क्वेसन यो दिनुभएको छ नि, जसरी पनि घरमा गरेर अब यसको एन्सर लिएरै आउनुपर्ने। मेन्टालिटी त के थियो भन्दाखेरि सर is never रङ भन्ने खालको थियो नि त हाम्रो कन्सेप्ट।
क्वेसन र आन्सरै या क्लास 10 नपढ्दाखेरि त सबै सोल्युसन।
ठिक छ, ओके, सल्युसन गरौँ न यो है। 1 by x minus 2y plus 1 by x plus 2y plus 2x divided by x square plus 4y square plus 4x cube x को power 4 plus 16y4। अलिकति लेन्दी हुन्छ बट भेरी इजी छ नि है यो। ओके, सुरुमा यो दुईटा गरौँ। यो दुईटा गर्दाखेरि भनेको सिधै x minus 2y आयो यसको एलसिएम, अनि अर्को भनेको x plus 2y आएन। माथि भनेको 1 डट, अब यसले यसलाई काट्छ, यो माथि रहन्छ भनेपछि माथि जे छैन त्यहीले चाहिँ मल्टिप्लाई गर्नु पर्यो। ओके, 2y गर्नु पर्यो plus 1 dot 1 dot x plus 2y यहाँ छ भनेपछि x minus 2y चाहिँ छैन, x minus 2y छैन। ओके, प्लस यता भनेको एज it is होइन। मेरो चाहिँ अलिकति एज it is लेख्दा के हुँदैन, अब तिमीहरूले चाहिँ लेख्नै पर्छ है। x plus 2y भनेपछि यो कति हो, 2x आयो होइन, यो x plus 2y। Okay, ठिकै छ, यो गरेर गरौँ न, अहिले त टाइम छ। ओके, x plus 2y आयो प्लस x minus 2y आयो होइन। तलको भनेको a minus b a plus b छ भनेदेखि I can write here x a square minus b square होइन। b square भनेको 2y, त्यसको भनेको 4y square हुन जान्छ। प्लस अब चाहिँ लेखेँ मैले 2x divided by x को स्क्वायर प्लस 4y square है। यता भनेको जस्ताको त्यस्तै भयो। यहाँबाट I can cancel this out because both have same quantity but different in sign, positive negative छ, प्लस 2y minus 2 काटियो, तल 2x रह्यो। सिधै गर्दै मैले अब ल यो दुइटाको एलसिएम भनेको अपोजिट आउँछ, अपोजिट आइसकेपछि मैले यसलाई 4y square गर्न पाउँछु प्लस 2x आयो। अब यहाँ यो लेखिदिन्छु x square minus 4y square. यो त भइसक्यो होला, गरिसक्नु पर्ला सायद कसै कसैले त होइन। यसको दुइटा भनेको
सर।
ओके, 4y square. मलाई भने म राइट गरिरहेको छु कि रङ गरिरहेको छु गरिसक्नेले? ओके, 4y square होइन, त्यस्तै गरेर। ओके ओके, यसरी गर्दाखेरि you can go this way होइन। यति गर्दाखेरि माथिको काटिएला, तलको आउँछ, तलको फेरि भनेको a minus b a plus b आउँछ, जुन भनेको योसँग इक्वल हुन जाला। गरिसकेपछि it's a very easy one. Okay, लास्टको एन्सर भनेको यति हो, 8x को पावर 7, यति नै हो।
Yes sir.
हजुर सर, त्यति नै हो।
ल, क्वेसन नम्बर 8। हामीसँग जम्मा कति? ओके, यो छ, यो छ, यो छ। ओके, होमवर्क छ त्यसपछि। ल ओके, ठिक्क हुन्छ, आज चाहिँ ठिक्क हुने रहेछ। अब फेरि यसलाई मैले F5 फेरि जान्छ। 7 8। ओके, यो पनि एकदमै सजिलो तर लामो लङ क्वेसनको लागि उपयुक्त है। 4 मार्क्स क्यारी गर्छ यसले। 4 मार्क्स।
कसकोमा हो भाले बाच्दैछ त? दसैँ लागे जस्तो छ अब। ओके, यसको चाहिँ कसरी गर्दा फाइदा होला?
पछाडिबाट आउनु र।
के यसको भनेको चाहिँ पछाडिबाट आउँदाखेरि राम्रो है। के कसै कसैले स्टार्टै गर्नु भएको छैन? ओके, यो एज it is छोड्ने, प्लस भयो, यो एज it is भयो, प्लस भयो, यो एज it is भयो। यसलाई चाहिँ के गर्ने भन्दाखेरि 8x को पावर 7, यो भनेको तिम्रो x को पावर 4 को होल स्क्वायर माइनस a को पावर 4 होल स्क्वायर हैन। सिम्पल भनेको हाम्रो फर्मुला कुन छ? a square minus b स्क्वायरको टर्ममा गयो। यो भनेको ओके a plus b अनि a minus b हैन, a plus b a minus b। यति गइसकेपछि यो भनेपछि चाहिँ हाम्रो 8 को power sorry 8x power 7 x4 plus b हैन, a plus b अनि a minus b हुन्छ हैन। अब यसको टर्ममा यता भनेको के छ? 4x cube तल माथिदेखि नै लेख्दै लेख्दै आइएको हुन्छ। यो भनेको x को पावर 4 प्लस a को पावर 4 हैन, a को पावर 4। अब यसमा भनेको यो र यो कमन आउँछ अनि यिनीहरूको एलसिएम भनेको सेम यही आउँछ, x को पावर 4 प्लस x को सरी a को पावर 4 इन्टु x को पावर 4 माइनस a को पावर 4 है, यति आउँछ। अलराइट, अब 4x cube माथि छँदैछ, डट मल्टिप्लाई, यसले यसलाई क्यान्सल गर्छ भनेपछि माइनसवाला टर्म चाहिँ लेखिन्छ, a minus b वाला चाहिँ ओके हैन, अनि माइनस 8x7 को पावर 7 यहाँ चाहिँ इन्टु 1 गरे पनि भयो नगरे पनि भयो है। यसरी गर्दै जाने, यसरी गर्दाखेरि सुरुमा यो र यो ओके, सुरुमा यो र यो क्यान्सल हुन्छ, सर्टेन एउटा मर्ज हुन्छ हैन, सिम्प्लिफाई गर्न सकिन्छ। त्यसपछि यहाँबाट सर्टेन टर्म आउँछ, त्यो सर्टेन टर्म आएको भनेको यो र यो गर्ने, त्यसपछि यो दुईटा चाहिँ तिनवटा मर्ज हुन्छ, तिनवटा मर्ज चाहिँ लास्टमा यो र यो गरिदिने, अनि बल्ल एउटा सानो टर्ममा अथवा xy अथवा समथिङ सानो टर्ममा केहीमा आउला, एउटा फ्र्याक्सनको टर्ममा आउला। That is your answer है। ओके, अब एउटा कुरा सानो कुरा भनिदिइहालौँ। जस्तो सबैको भयो?
Yes sir.
Okay, सबैको भयो कि नै?
भयो सर।
भयो है। ओके, सबैले एकचोटि भिडियो चाहिँ अन गर्नु न, म एकचोटि तपाईँको आवाज नसुने पनि I can C कि तपाईँहरूले गरिदिनुहुन्छ भनेर। ओके, स्मिता घिमिरे, स्वस्तिका थापा, इलिसा श्रेष्ठ, ओके, सृजना, ओके ठिक छ, सबैको भयो? दिपाको ठिक छ, सन्दीप भुजेल है। हाम्रो खत्री सर त कहाँ हुनुहुन्छ? अनि पुरा हिमालयनमा बसेर पछाडिपट्टि त राम्रो भ्यू आइरहेछ त। ल ठिक छ, ओके। ल सबैको यो भयो, यो क्वेसन भयो क्वेसन नम्बर 8 को। यहाँ एउटा सानो एउटा ट्रिक्स सिकाउन गइरहेको छु है म, कतिलाई थाहा छ होला, थाहा छैन भने सुन्नु होला, थाहा छ भने it's okay. जस्तो यहाँ गर्दा त ठिक छ, एन्सर भनेको हाम्रो 1 बाई ए माइनस एक्स आयो। It is a very simple form होइन, सिम्पल फर्ममा आयो, त्यही भएर यसको नामै भनेको सिम्प्लिफिकेसन हो नि त। सिम्प्लिफाई गर्दै गर्दै जाने सबैभन्दा सिम्पल फर्म चाहिँ कुन हो भनेर।
तर यसको एन्सर यही भनेर चाहिँ कसरी स्योर हुने त? जस्तो इक्जाममा गर्दाखेरि त त्यहाँ त हुन्न, थाहा हुँदैन। यसको एन्सर यस्तो एउटा कम्प्लेक्स एक्सप्रेसन हुन्छ, त्यसको एउटा सिम्पल फर्ममा सधैँ आउँछ, सधैँभरि राइट हुन्छ भन्ने छैन नि त। कतै एउटा सानोतिनो प्लस माइनस झुकेर मिस्टेक भयो भने त सबै चक्ना डामाडोल हुन्छ। सो टु मेक स्योर यसको एन्सर, यसको सिम्प्लिफाई फर्म चाहिँ यही हो भनेर कसरी थाहा पाउने त भन्दाखेरि यदि टाइम छ भने जस्तो एक्स यहाँ भनेको भेराइबल कतिवटा छ, जस्तो यो उसमा भेराइबल कतिवटा छ, एउटा एक्स छ, अर्को कति छ, अर्को ए छ होइन। एक्स र ए छ नि त भेराइबल त। सो के हुन्छ भन्दाखेरि एक्स र ए को भेराइबलको एउटा सर्टेन भ्यालु लगाइदिने क्या, जस्तो एक्सको 1 लगाइदिने होइन, अनि अथवा यहाँ हेर ल कस्तो यहाँ चाहिँ कसरी लाउने भन्दाखेरि जस्तो यो एक्सबाट ए घट्दैछ भने चाहिँ पक्का पनि एक्स ठुलो हुनु पर्यो, भनेपछि एक्सलाई चाहिँ सबभन्दा सानो नम्बर 2 दिने अनि एलाई चाहिँ 1 दिने क्या। एक्सको भ्यालु 2 मान्ने, ए को भ्यालु 1 दिने। गर्दाखेरि माथिको कति हुन्छ हेर त, माथिको म लेख्छु ल, 1 डिभाइडेड बाई एक्सको भ्यालु 2 छ प्लस ए को भ्यालु तिम्रो 1 आयो होइन, प्लस आयो हेर त आफै दिएको यो 2 इन्टु यहाँ 2 हुन्छ, यहाँ 2 छ, तल एक्स स्क्वायर भनेको सिधै मैले लेखिदिएँ 4 लेखेँ, प्लस ए को स्क्वायर भनेको 1 लेखेँ है, प्लस 4 एक्स क्युब छ त्यो भनेको 4 2 को इन्टु 4 हो है यो होइन, 4 को ओके ठिक छ, ओके 4 एक्सको क्युब भनेको 8 पो भयो त होइन, एक्सको भ्यालु 2 छ, 2 को क्युब भनेको 8 आयो, अनि एक्सको पावर त्यसपछि हेर त एक्सको पावर 4 छ, 2 को पावर 4 भनेको 16 होला होइन, 16 प्लस ए को पावर 4 भनेको 1 को पावर 4 भने त 1 भइगयो। ओके माइनस 8 छँदैछ, एक्सको पावर 7 भनेको कति होला, एक्सको पावर 7 एक्सको पावर 2 छ, 2 को पावर 7 भनेको कति हो,
128 रहेछ।
128।
28।
ओके 120 भनेपछि 8 इन्टु 128 आयो होइन, 8 इन्टु 128 डिभाइडेड बाई एक्सको पावर 8 भनेको कति आउँछ, यसलाई इन्टु 2 ले गर्ने होइन, 128 2 गर्दाखेरि
56।
56।
256 होइन, ठिक छ ल, ओके 256। ओके यहाँ अलिक अप्ठ्यारो भयो, यो 1 हुन्छ होइन, ए को पावर 8 भनेको 1 को पावर 8 भनेको 1 भयो। ओके सबलाई गर्नु त कति हुन्छ एकचोटि, यो भनेको छिटो छिटो गर्ने हो कि, यो भनेको एकदम त्यही भएर सबैभन्दा सानो अङ्क चाहिँ लिने सजिलो छ आफूलाई। 1/3 भइगयो यो, प्लस यो भनेको कति हुन्छ 4/5 भइगयो होइन, प्लस 4 8 जा 32 आयो, 4 8 जा 32 आयो, 16 प्लस 1 भनेको 17 भयो, माइनस ओके यो त it's very big term. Okay म यो अब लङ क्वेसनमा आउँछ, क्यालकुलेटर युज गरेँ।
1024।
ओके मैले गरेँ त्यसो भए 1000 1024 हो।
हजुर।
ओके डिभाइडेड बाई कति आउँछ यो 256 भनेको 255 होइन।
Yes sir.
Okay यो कति हो 4/5। एकचोटि यो सबै एड गरौँ एउटा फ्रेक्सनमा कति आउँदो रहेछ। ओके 1 डिभाइडेड बाई 3 आयो, प्लस 4 डिभाइडेड बाई 5 आयो, प्लस 32 डिभाइडेड बाई ओके 17 आयो, प्लस 1024 डिभाइडेड बाई 255 आयो होइन। ओके कति आयो मेरो, यति आयो एन्सरमा 1793 डिभाइडेड बाई कति आयो 255 आयो है, यति आउँछ।
हजुर सर।
ओके यति आयो होइन, यति आयो। अब तर हाम्रो एन्सर त यो छ नि त, एन्सर कति छ हाम्रो 1 डिभाइडेड बाई
सो डाइरेक्ट गर्दा -1 मात्रै देखाएको छ त यहाँ त।
1 माइनस 1 देखाएको।
ए सरी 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 मैले भने चाहिँ माइनस, यहाँ माइनसको ठाउँमा प्लस गरेछु है अलिकति।
-1।
ओके ओके मैले चाहिँ एउटा सानो मिस्टेक के गरेछु भन्दाखेरि यो यसमा चाहिँ यहाँ पनि प्लस गर्दैछु क्या मैले। ओके यसलाई भनेको मैले डिलिट गरेर यसलाई माइनस गर्छु। ओके एन्सर भनेको -1 होइन, त्यही त म भन्दैछु, यत्रो एन्सर आउनु पर्ने, एन्सर भनेको -1 आएको छ है लास्टमा गएर। अब यसलाई गरौँ त, आउँछ -1। ओके म यसरी गर्छु होइन, यहाँबाट के आयो भन्दाखेरि एक्सको भ्यालु 2 राख्दा अनि ए को भ्यालु 2 राख्दाखेरि तिम्रो माथिको एक्सप्रेसन फर्स्टको कम्प्लेक्स एक्सप्रेसनको भनेको -1 आयो होइन।
यस सर, -1। ए को भ्यालु 1।
अब यसको भ्यालु पनि त्यति -1 आउनु पऱ्यो क्या हाम्रो। 1 divided by A minus x गर्दाखेरि -1 आउँछ। अब ए को भ्यालु हाम्रो 1 छ, माइनस एक्सको भ्यालु 2 छ नि त होइन र, भनेपछि कति भयो 1 डिभाइडेड बाई -1 आयो नि त। अब 1 डिभाइडेड -1 भनेको तिम्रो -1 हो क्या।
सो यहाँबाट चाहिँ अब हामी ढुक्क हुन सक्छौँ, यस मेरो 4 मार्क्स चाहिँ कहीँ पनि गर्ने रहेछ भनेर। माथिको भ्यालु पनि -1 आयो, तलको भ्यालु पनि -1 आयो। यो चाहिँ धेरै सजिलो। यो क्वेसन भनेको यस्तो खालको ट्रिक भनेको तिम्रो अब्जेक्टिभ क्वेसनमा पनि काम गर्न सक्छ है। यो ट्रिक धेरै काम लाग्छ। अल्जेब्राको एउटा लुप होल भनेको चाहिँ एउटा यो अल्जेब्रा भनेको भेराइबलसँग खेल्नुपर्ने हुन्छ, त्यसको लास्टको एउटा एन्सर आउँछ, त्यसमा चाहिँ हामीले एउटा मेन्टल एउटा क्यालकुलेसन गरेर सर्टेन एउटा सजिलो भ्यालु राखेर एन्सरसँग ट्याली गर्दाखेरि ठ्याक्क हुन्छ है। यो चाहिँ अ काइन्ड अफ ट्रिक्स हो, यही ट्रिक्स अरू ठाउँमा पनि लाग्छ है। ओके ओके ल यसको गरौँ त। ओके मलाई त अब त्यो ट्रिक्स थाहा भयो होइन, अब त्यो ट्रिक्स थाहा भएपछि त म यहाँ पनि युज गर्न खोज्छु। यहाँ भनेको एउटा मात्र भेराइबल छ, एक्स छ, एक्सको भ्यालु म 1 राख्छु। ल सबैले यसको एन्सर गर्नु, लास्टमा म एन्सर निकाल्छु है। When x equals to 1 मेरो कति हुन्छ, 1 डिभाइडेड बाई 1 प्लस 1 हुन्छ, प्लस 1 डिभाइडेड बाई 1 को पावर भनेको 1 माइनस 1 आयो, प्लस 1 डिभाइडेड बाई 1 प्लस 1 आयो, माइनस 1 डिभाइडेड बाई 1 माइनस 1 आयो है। ओके 1 बाई 2 आयो यसको भनेको 0 0 काट्यो, 0ले 1लाई कति जान्छ, यस्तो आउँछ र ओ यस्तो यसको यस्तो यस्तो गर्न मिल्दैन यहाँनिर। किन मिल्दैन भन्दाखेरि हामीले 1 लियौँ भने यो फ्रेक्सनमा इन्फिनिटीको टर्ममा जान्छ, इन्फिनिटी टर्ममा गएपछि यो लिँदैन, एसएस डिनाइड भन्छ, अथवा यसलाई हामीले एक्स इक्वल्स टु 2 चाहिँ लिनु पर्यो। यो एक्सप्रेसनमा हामीले एक्स इक्वल्स टु 1 ल्याउन मिलेन, सो एक्स इक्वल्स टु 2 लाउँ, 2 लाउँदाखेरि ओ मामा 2 लाउँदाखेरि कति पुग्छ, 2 को पावर 9 लाउँदाखेरि ओके 5 तपाईँहरू आफ्नै तरिकाले गर्नुहोस् है, यसको सोल्युसन गर्नुहोस्। यो त भनेको लास्टमा गर्ने हो। 2 को पावर 3 भनेको 8 हो, 8 प्लस 1 भनेको अल राइट 9 हो, प्लस 2 को पावर 6 भनेको हाम्रो ओके 2 को पावर 6 भनेको हाम्रो 64 आयो, डिभाइडेड बाई 2 को पावर क्युब भनेको 8, यो पनि 9 आयो होइन। ए सरी ओके यसलाई मैले म्याच आयो, क्यान्सल गरेँ। एक्सको पावर क्युब 2 छ, 8, 8 प्लस 1 9, 8 यहाँ भनेको 7 आयो, प्लस यहाँ भनेको सिम्पल 9 आयो होइन, यहाँ भनेको 1 डिभाइडेड बाई 7 आयो। भनेपछि 513 divided by 9 plus 63 divided by 7 आयो होइन। यो 7 9 सिधै गर्दा पनि हुन्छ, म सिधै गर्दिनँ, सिधै जोड्छु मात्र। 513 divided by 9 plus 63 divided by 7। Okay यसको एन्सर कति आयो? ओके 66 आएको छ यसको एन्सर मेरोमा। अब तपाईँहरूको एक्सप्रेसन आएको भए पनि एक्सको भ्यालु 2 राख्नुहोस्, 66 आउनुपर्छ यदि म राइट छ भने है। 66 आउनुपर्छ होइन। ओके यसलाई चाहिँ म यहाँबाट सेट गर्न चाहन्छु। एरेन्ज ओके सर्च गरेर म्याथ एक्सप्रेसन लाउनु पर्यो है।
भयो सर, एन्सर आयो।
ठ्याक्क मिल्यो, 66 आयो?
हजुर, आयो।
ओके, पर्फेक्ट। कति आयो तपाईँको लास्ट एक्सप्रेसन भन्नुहोस् त।
एक्सको पावर 12 प्लस एक्सको पावर 6 माइनस 2 अपन एक्सको पावर 6 माइनस 1।
राइट, के कहाँ मैले त भ्याउँदै भ्याइन हौ। ठिकै छ, मसँग सल्युसन छ यसको। त्यति आएर यति पो आयो त। टूको पावर 6 64 प्लस 2 66, एक्सको पावर 6 प्लस 2 पो आयो त एन्सर त।
तपाईँको तलको हराएछ नि त।
हजुर?
एक्सको पावर 12 प्लस एक्सको पावर 6 माइनस 2 बाई एक्सको पावर 6 माइनस 1 आउँछ त।
सर, यसमा त आउँदैन नि फेरि 66 त।
अनि मैले टूको एक्सको भ्यालु 2 राखेँ, एक्सको पावर 6 प्लस 2 भनेको कसरी 66 आउँदैन हौ? टूको पावर 6 भनेको 64 होइन, प्लस 2 भनेको त 66 होइन नि? मिलिरहेछ त नि।
अनि फेरि एक्सको पावर 12 प्लस एक्सको पावर 6 माइनस 2 बाई एक्सको पावर 6 माइनस 1 आउँछ फेरि।
त्यसमा पनि मिल्छ सर, चेक गरौँ त।
ओके, होइन, त्यो मिलेर मात्र भएन, सिम्पल फर्ममा जानु पर्यो नि त। It looks very much simple. तिमीहरूको एन्सर कति अरे? तिम्रो कति अरे? एक्सको पावर
12 प्लस एक्सको पावर 6
एक्सको power 6
minus 2
minus 2
by एक्सको power 6 minus 1
by एक्सको पावर 6 माइनस 1। अनि यो त कहाँ, यो त यो सिम्प्लिफाई हो। यो हेर त, यो त अर्को एउटा छुट्टै एउटा क्वेसन नम्बर 10 को एन्सर, यो क्वेसन नम्बर 10 को यो क्वेसन भयो होइन र? सिम्प्लिफाई पो गर भनेको तिमीले त के गर्छ भन्दाखेरि यसलाई चाहिँ make another question from this question भने जस्तो भयो क्या यो त।
सर, अनि यसको त लास्ट स्टेपै यस्तै आयो त, यसलाई त फर्दर सिम्प्लिफाई गर्नै मिल्दैन त अनि।
ओके, ठिक छ, हेरौँ न त यो यहाँ कहाँ मिस्टेक भयो त। ल यहाँदेखि हेरौँ न, लाइन बाई लाइन जाउँ, यहाँ सोल्युसन गरेको छ, लाइन बाई लाइन जाउँ न त होइन। ओके, एक्सको पावर 9 एक्सको पावर क्युब प्लस यति, यो ठिक छ। ओके ओके भनेपछि यहाँ के गर्दाखेरि यो र यसलाई छेउमा ल्यायो, यो र यसलाई छेउमा ल्यायो, किन त भन्दाखेरि तिनीहरूको डिनोमिनेटर भनेको सेम सेम छ होइन। यसलाई यसलाई छेउमा तानौँ। ओके, यसलाई छेउमा तान्दाखेरि अनि यो र यो त सेम छ भनेपछि एक्सको पावर 9 यहाँसम्म त ठिक छ, ठिक छ नि होइन? यहाँसम्म यो र यसलाई छेउमा ल्यायो, यो र यसलाई छेउमा ल्यायो, त्यसपछि यो र यसलाई छेउमा ल्यायो, खालि लोकेसन मात्रै चेन्ज गरेको क्या होइन, कन्सिडरिङ there sign है, नेगेटिभ हो कि पोजिटिभ हो। यो गर्दाखेरि तलको दुइटा भनेको सेम सेम छ भनेपछि तिनीहरूको कमन आयो एलसिएम, एक्सको पावर 9 प्लस 1 यहाँसम्म ठिक छ। ओके, प्लस यो र यो पनि कमन छ भनेपछि एलसिएम भनेको एक्सको पावर क्युब माइनस 1 आयो, ठिक छ। एक्सको पावर 6 माइनस 1 आयो, यो पनि ठिक, यहाँसम्म पनि ठिक छ, ठिक छ नि होइन? त्यसपछि भनेको ओके, त्यसपछि भनेको उसले के गर्यो यहाँ यो सल्युसन के गरिरहेछ भन्दाखेरि माथिको टर्मलाई चाहिँ के अरे उसले के अरे फ्याक्टराइज गरेको छ। माथि भनेको एक्सको पावर 9 माइनस 1 छ, ओके प्लस 1 छ, माथिको तल भनेको चाहिँ एक्सको पावर क्युब प्लस 1 छ होइन। माथि भनेको चाहिँ उसले क्युबको फर्मुला लगाएको छ, क्युबको फर्मुला कुन क्युब भनेको ए क्युब प्लस बी क्युबको फर्मुला लगाएको छ है उसले। ए क्युब प्लस बी क्युबको दुईवटा फर्मुला हुन्छ, एउटा एक्सपान्डेड फर्म हुन्छ, अर्को के हुन्छ फ्याक्टराइज फर्म है। हामीलाई चाहिएको छ फ्याक्टराइज फर्म, जुन चाहिँ हामीलाई प्रोडक्टमा भएको A plus B A square minus AB plus B स्क्वायरको खालको हामीलाई चाहियो है फर्मुला, किन भन्दाखेरि तल र माथि काट्न सजिलो हुन्छ। त्यस्तै गरेर यसलाई चेन्ज, यसलाई एक्सको पावर 9लाई हामी के लेख्न सक्छौँ, यो A cube plus B cube फर्ममा लाँदाखेरि एक्सको पावर 3 पावर 3 प्लस 1को पावर 3 होइन, यो फर्ममा लगेको छ। यसमा तल भनेको एक्सको पावर क्युब प्लस 1 रहेछ। माथि जाँदाखेरि भनेको एक्सको power cube A plus B हुने पऱ्यो, अनि ए स्क्वायर भनेको एक्सको पावर क्युब छ भने एक्सको पावर 6 हुने पऱ्यो, ए स्क्वायर माइनस एबी भनेको एक्सको पावर क्युबै भयो, A square minus AB plus B square होइन, बी स्क्वायर भनेको 1 भइगयो। तल भनेको तिम्रो एक्सको पावर क्युब प्लस 1 छँदैछ। अब यसमा यो र यो काटिदियो होइन, भनेपछि के काट्यो भन्दाखेरि एक्सको पावर क्युब ए सरी एक्सको power 6 minus x cube plus 1 यो आयो योबाट यो र यो र यो काट्यो। त्यसपछि यहाँबाट भनेको त सिम्पल के छ यो त A square minus B square फर्ममा होइन र A plus minus B A plus B, यसमा भनेको ए माइनस ए माइनस काटियो, काटिँदाखेरि माथिको टर्म अनि एक्सको क्युब प्लस 1 आयो। यो भनेको अब यहाँबाट यसलाई ब्राकेट खोल्दाखेरि माइनस एक्स एक्सको पावर क्युब र प्लस एक्सको पावर क्युब क्यान्सल भयो भनेपछि एक्सको पावर 6 आयो प्लस 2। ठिक छ त नि? यो कसरी त्यता त्यो बाटोतिर गयो तिमीहरू?
डाइरेक्ट होलबाटै गरिदिएको।
त्यो फोर्थ स्टेप भनिदिनु त एकचोटि।
Okay, fourth step, 1 2 3 4, यो भन्नुभयो?
हजुर सर।
यो फोर्थको स्टेप भनेको यहाँ हेर ल, क्वेसन कहाँ आएर अट्क्यो भन्दाखेरि एक्सको पावर 9 छ होइन, यो थर्ड स्टेपमा हेर त, थर्ड स्टेप भनेको यो हो नि त तिम्रो एक्सको पावर 9 प्लस 1 छ डिभाइडेड बाई एक्सको पावर क्युब छ प्लस 1 छ कि। अब यसलाई कसरी गर्ने त भन्ने कुरा आयो नि त होइन र? अनि यता भनेको तिम्रो त प्लस एक्सको पावर 6 छ माइनस 1 छ, तल भनेको एक्सको पावर क्युब छ माइनस 1 छ। यहाँ आएपछि कसरी गर्ने त भन्दाखेरि हेर त, यसलाई भनेको चाहिँ a cube plus a cube plus b क्युबको formula, factorise formula use गरेर चाहिँ यसलाई गरेको छ कि ए क्युब प्लस बी क्युबको formula. A cube plus b cube लाँदाखेरि यसलाई कसरी लाने अघि भर्खर भन्ने त, यसलाई भनेको एक्सको पावर क्युब क्युब होइन, एक्सको पावर 9 भनेको तिम्रो एक्सको पावर क्युबको होल क्युब गर्दाखेरि हुन्छ नि त, प्लस 1को पावर क्युब है, यसरी लाने। अनि यसलाई यति नै गर्ने, तलमाथि काटेको छ क्या यसलाई, एक्सको पावर क्युबको होल क्युब गर्दाखेरि यही बन्न जान्छ नि त होइन, प्लस 1 एक्सको पावर क्युब प्लस 1। अब यहाँ भनेपछि a cube plus b cube formula लगाएको छ, जुन भनेको ए प्लस बी, ओके, जुन भनेको हेर त a cube plus b cube भनेको a plus b a square minus ab plus b square, यति नै छ। अनि यो भनेको त a square minus b square टर्ममा लगाएको छ। एक्सको पावर 6 भनेको त एक्सको पावर क्युब प्लस के अरे एक्सको पावर क्युबको होल स्क्वायर गर्दाखेरि हुन्छ नि त होइन, एक्सको पावर 6 भनेको त। यो भनेको simple a square minus b square गरेको छ, a minus b a plus b गरेको छ है। अनि यो भनेको अब यो र यो क्यान्सल भयो, अनि यो र यो क्यान्सल भयो है। सिम्पल टर्ममा यहाँ छ, तर कताबाट तिमीहरू उता उछिटेर गयो त्यो चाहिँ अब कसरी गयो त्यो चाहिँ हेर।
त्यताबाट नि मिल्दो रहेछ सर, ठिकै यही आउँछ सर।
ओके, तर त्यो त एकदम कम्प्लेक्सतिर गयो नि त होइन र, यो कति सिम्पल गरिरहेछ यहाँनिर। ठिक छ। Okay, now try some more problems भनेको छ है यहाँ चाहिँ। यो चाहिँ तिमीहरूको लागि होमवर्क हो है, जहिले जतिखेर पनि यो आउँछ सम्झिनुहोस् को होमवर्क आयो भनेर। ओके, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 छ। अब this यो सबै क्वेसनको एन्सर चाहियो है मलाई भाइबरमा। अहिलेसम्म मलाई म यहाँ भन्न चाहन्छु, मैले भाइबरमा मेसेज नदेखेको मान्छेहरूको नाममा म भन्न गइरहेको छु। ओके, बिएम राईले मलाई पठाइरहेछ, सुबिन गोटामीले पठाइरहेछ, Jigyasa Rana Bhatt is the first man है टु सेन्ड मी, जसले चाहिँ मलाई के अरे यो भाइबरमा चाहिँ पठाउनु भएको जिज्ञासा राणा भट्ट, I still remember है। त्यसपछि चाहिँ कतिको पठायो त्यो चाहिँ मैले हेर्नुपर्ने छ, बट फर्स्ट मान्छे चाहिँ जिज्ञासा राणा भट्ट। ओके, इलिसा श्रेष्ठ, इलिसा श्रेष्ठ, सरी अलिक कन्फ्युजन भयो इलिसा श्रेष्ठको चाहिँ, I don't know, धेरैजना हुनुहुन्छ। ओके, इलिसा श्रेष्ठ नै छैन रहेछ। इलिसा तिमीले मलाई पठाएको छौ? आवाज आएन बुनु तिम्रो?
छैन सर, पठाएको।